नेपालमा आज थप 293 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा गरेको परीक्षणका क्रममा थप 293 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। थपिएका 293 सहित नेपालमा संक्रमितको संख्या 15,784 पुगेको छ। आज थप 132 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 6,547 पुगेको छ। कुल संक्रमित मध्ये 34 जनाको मृत्यु भएको छ। प्रवक्ता डाक्टर गौतमले हालसम्म देशका सबै जिल्लामा कोरोना संक्रमण देखिएको बताउनुभयो।
प्रयोगशाला अनुसार आरटीपीसीआर पोजिटिभ केसहरूको विवरण यस प्रकार छ। कोशी अस्पताल विराटनगरमा झापाका 2 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा 5 थरका 1 जना, ताप्लेजुङका 2 जना र मोरङका 2 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 27 जना, सिराहाको 1 जना र महोत्तरीका 12 जना हुनुहुन्छ। नारायणी अस्पताल प्रयोगशाला वीरगञ्जमा पर्साका 1 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अर्घाखाँचीका 1 जना, बैतडीका 3 जना, कैलालीका 14 जना, कपिलवस्तुका 1 जना, काठमाडौँका 5 जना, नुवाकोटका 1 जना, रौतहटका 2 जना, सल्यानका 1 जना र सर्लाहीका 6 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला चितवनमा मकवानपुरका 1 जना र कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशाला हेटौँडामा रौतहटका 27 जना, वीर अस्पताल काठमाडौँमा काठमाडौँका 1 जना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा अर्घाखाँचीका 2 जना, बाँकेका 1 जना, बर्दियाका 1 जना, काठमाडौँका 21 जना, नुवाकोटका 1 जना, सर्लाहीका 1 जना, भक्तपुरका 1 जना, रामेछापका 2 जना, सिन्धुपाल्चोकका 2 जना, इलामका 1 जना, ललितपुरका 2 जना, म्याग्दीका 1 जना र धादिङका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 1 जना र तनहुँका 2 जना हुनुहुन्छ।
यसैबीच मन्त्रालयले ढलको पानीमा कोरोना भाइरसको जीवाणु भेटिँदैमा समुदायमा संक्रमण भएको भन्न नमिल्ने जनाएको छ। मन्त्रालयका प्रवक्ता गौतमले ढलमा भाइरस देखेकै भरमा समुदायमा संक्रमण भएर जटिल अवस्थामा पुग्यो भन्न नमिल्ने बताउनुभयो। स्वास्थ्य मन्त्रालयले स्वास्थ्य अनुसन्धान परिषदको सहयोगमा ढलको पानीमा कोरोना भाइरस भएको वा नभएको बारेमा अनुसन्धान गर्ने पनि प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभएको छ। हालै एक संस्थाले गरिएको अध्ययनमा काठमाडौँको ढलमा कोरोना भाइरसको जीवाणु भेटिएको बताएको थियो। जनताको साथ र सहयोगबाट नै अपराधी समाउन र शान्ति सुरक्षा दिन प्रहरीले सहज भएको प्रहरी अतिरिक्त महानिरीक्षक तारणी प्रसाद लम्सालले बताउनु भएको छ। इलाका प्रहरी कार्यालय बेनीघाटको नवनिर्मित भवनको आज उद्घाटन गर्दै लम्सालले यस्तो बताउनु भएको हो। लम्सालले नयाँ भवनमा बस्नुको उत्साहभन्दा नयाँ चुनौती थपिएको महसुस गर्न प्रहरी जवान तथा कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरूलाई आग्रह गर्नुभएको छ। जनतामा दिने सेवा र सुरक्षालाई कसरी छिटो र विश्वसनीय बनाउने भन्ने बारेमा चिन्तन गर्न जरुरी भएको लम्सालले बताउनु भएको छ।
इलाका प्रहरी कार्यालय बेनीघाटलाई मन वचन र कर्मले सहयोग गर्दै जग्गादाताहरू जुन हिसाबले आफ्नो मन फुकाउनु भयो उहाँहरूलाई नमन गर्दै यहाँहरूको साथ र सहयोग पाएर धादिङ जिल्ला प्रहरी कार्यालय लगायतका प्रहरी कर्मचारी साथीहरू आज उत्साहमा देख्छु, उमङ्गमा देख्छु, जोस जाँगर अझै बढेको अनुभूति मैले उहाँहरूको अनुहारमा देखिरहेको छु। र यस्तो परिवेशमा मलाई प्रमुख आतिथ्यता निमन्त्रणा गरेर यो भवनको समुद्घाटन गर्ने एउटा शुभ अवसर प्रदान गर्नुभयो। यहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उद्घाटनको अलावा यस इप्टकालाई आजको दिनसम्म ल्याइ पुर्याउँदाखेरि सहयोग गर्ने ती सहयोगी हातहरूलाई पनि प्रशंसा पत्र वितरण गर्ने मैले मौका पाएँ र मलाई गौरव लागेको छ। नेपाल प्रहरी आफ्नो सुख दुःख हिमाल पहाड तराई जहाँ भए पनि नागरिकका लागि, जनताकै लागि सेवा गर्ने भनेरै शपथ खाएको एउटा सङ्गठनका सदस्य हुन् र यहाँहरूले जुन माया र सद्भाव देखाउनु भएको छ तब न प्रहरी बाँच्न सकेको छ। यहाँहरूको साथ र सहयोग, स्नेह सद्भाव हुँदैन थियो भने प्रहरी चौकी नै यहाँ किन बस्थ्यो होला र? त्यसैले यो सहयोग, स्नेह, सद्भाव सधैँ रहिरहोस् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। बिहानीको समय छ, 11-12 बज्न लागिसक्यो, भोक पनि लागिरहेको होला। अब विभिन्न कार्यक्रम जस्तै आज पनि प्रहरीकै भाषण सुन्नुपर्ने भयो भन्ने पनि लाग्न सक्छ यहाँहरूलाई। म लामो कुरा गर्दिनँ, छोटो कुरा के राख्न चाहन्छु भनेदेखि यो भवन अहिले हेर्दाखेरि उद्घाटित हुँदाको अवस्थामा जुन रूपमा हामीले देखिरहेका छौँ, यसको साजसज्जा, यसको बनावट हेर्दाखेरि नयाँ धुलै जस्तो सबै कुरो नयाँ राम्रो देखिन्छ। तर त्यत्तिकै चुनौती के छ भन्दाखेरि यसको संरक्षण सम्भार गर्ने पनि चुनौती छ। र अर्को चुनौती यहाँ प्रदेश प्रहरी प्रमुख पनि हुनुहुन्छ, जिल्ला प्रहरी कार्यालय प्रमुख पनि हुनुहुन्छ र यहाँ कार्यरत प्रहरी कर्मचारीहरूको अर्को चुनौती के हो भने जसरी यो भवन चिल्लो देखिन्छ, राम्रो देखिन्छ, त्यस्तै गरेर अब यहाँ कार्यरत प्रहरी कर्मचारीहरूले आफ्नो सेवालाई, आफ्नो आचरण र व्यवहारलाई नागरिक मैत्री, पारदर्शी भएर अझ हामीले देखाउनु पर्ने चुनौती पनि यहाँहरूले छ भनेर बुझिदिनु होला। स्थानीय सरकार तथा नेपाल सरकारबाट प्राप्त यो सहयोगलाई हामीले पनि कसरी अझ जनताबीच अझ प्रभावकारी रूपमा प्रहरी सेवा दिने त भनेर चिन्तन गर्न जरुरी छ।
साना तथा ठूला गरी 20 कोठा भएको इलाका प्रहरी कार्यालय बेनीघाट परिसरमा उद्घाटन भएको भवन 2,54,35,460 रुपियाँ नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सहयोग र प्रहरी प्रधान कार्यालय आवास तथा भौतिक परियोजना महाशाखाबाट 2,67,24,950 रुपियाँको लागतमा सम्पन्न भएको हो। सार्वजनिक जग्गा समेत र 2 रोपनी जमिनमा सम्पूर्ण संरचना निर्माण हुने गरी मूल्य अभिवृद्धि कर सहित 2,54,35,460 रुपियाँ 72 पैसामा सम्पन्न गर्ने गरी विक्रम सम्वत 2074 साल जेठ 30 गते एमके सृष्टि जेबी र जिल्ला प्रहरी कार्यालय धादिङबीच निर्माण सम्झौता भएको बागमती प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक ईश्वर थापाले बताउनु भएको छ।
बागमती प्रदेश हेटौँडामा मात्र पूर्ण रूपमा 80 र आंशिक रूपमा 84वटा प्रहरी इकाइहरूमा क्षति पुगेको थियो भूकम्पबाट। भूकम्पबाट क्षतिग्रस्त भौतिक संरचनाहरूको क्रमिक रूपमा पुनर्निर्माण गर्दै लैजाने सम्बन्धमा नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको रु 2,54,35,460 रुपियाँको सहयोगमा यस इलाका प्रहरी कार्यालय बेनीघाट धादिङको लागि कार्यालय ब्यारेक भवनको पुनर्निर्माण कार्यको लागि प्रहरी प्रधान कार्यालय आवास तथा भौतिक परियोजना महाशाखाबाट रु 2,67,24,950 रुपियाँको लागत अनुमान तयार गरिएको तथ्य म निवेदन गर्दछु। यस इलाका प्रहरी कार्यालयको सार्वजनिक जग्गा सहित करिब 2 रोपनी जमिनमा सम्पूर्ण कार्यहरू मूल्य अभिवृद्धि कर सहित रु 2,54,35,460 रुपियाँ 72 पैसामा सम्पन्न गर्ने गरी रु 2074 साल जेठ 30 गते एमके सृष्टि जेबी पुलचोक ललितपुर र जिल्ला प्रहरी कार्यालय धादिङबीच निर्माण सम्झौता भएको जानकारी गराउन चाहन्छु। सेमी बेसमेन्ट तथा 2 र आधा तल्ले ब्यारेक भवन कार्यालय ब्यारेक भवनको सेमी बेसमेन्टमा स्टोर सहित खाना पकाउने भान्सा, डाइनिङ हल रहेको छ। यसैगरी भुइँ तलामा सुविधायुक्त पुरुष महिला हिरासत कक्ष, गार्ड रुम, लबी,
त्यस्तै कार्यक्रममा धादिङ जिल्लाका प्रमुख जिल्ला अधिकारी असमान तामाङले बस्ने स्थानको राम्रो वातावरण भयो भने कार्य सम्पादनमा सहज हुने बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी तामाङले जति पनि अपराधको घटना भएका छन् सबै मदिरा सेवनका कारण भएकाले प्रहरी तथा स्थानीय जनप्रतिनिधिहरूलाई मदिरा निषेधित क्षेत्र घोषणा गर्न आग्रह गर्नुभएको छ।
प्रहरीको मनोबल उच्च हुन्छ र कार्य सम्पादन चाहिँ सकारात्मक रूपमा अगाडि बढ्छ जस्तो लाग्छ। मैले अलिकति हेर्ने हो भने हाम्रो शान्तिसुरक्षाको मेन अहिलेको पछिल्लो अवस्थालाई हेर्ने हो भने यहाँ जिल्लामा 38 भन्दा बढी हाम्रो प्रहरी युनिटहरू चाहिँ रहेको छ। 86 किलोमिटर हाइवे पनि हाम्रो नर्थ र साउथ बेल्ट रहेको छ र नर्थ बेल्टमा अहिले पनि हाम्रा जति पनि प्रहरी युनिट छ त्यो युनिट एकदम कम मात्रामा चाहिँ हाम्रो डिप्लोय छ। त्यही कारणले गर्दा कता कता आपराधिक क्रियाकलापको बढोत्तरी हामी नर्थ बेल्टमा पाउँछौँ। कता कता अपराध गरेर लुकिरहेको अवस्था चाहिँ हाम्रो नर्थ बेल्ट उनीहरूको लागि अलिक फर्टिलाइज भएको ल्यान्ड हो कि जस्तो हामीलाई फिल भएको छ। भर्खरै मात्रै हामी आएर पनि यहाँ एकजना त्यस्तै व्यक्तिको चाहिँ हत्या भएको अवस्था छ। हुन त हत्यारा हाम्रो नियन्त्रणमा छ। यद्यपि यसलाई हेर्ने हो भने विभिन्न कालखण्डमा हाम्रो नर्थ बेल्ट ज्यादै सुरक्षाको दृष्टिकोणले संवेदनशील छ र म मूलत जिल्ला समन्वय समितिको प्रमुखज्यू यहाँ हुनुहुन्छ, त्यस्तै हाम्रो प्रमुख अतिथिको रूपमा पाल्नुभएका अतिरिक्त महानिरीक्षकज्यू, त्यसपछि नायब महानिरीक्षकज्यूलाई म अनुरोध गर्न चाहन्छु हाम्रो नर्थ बेल्टमा चाहिँ कमसेकम डिप्लोय बढाउन सक्यो भने यो अपराध नियन्त्रण गरी शान्ति सुव्यवस्था कायम गर्न चाहिँ सफल हुन्छ जस्तो मलाई लाग्छ।
कार्यक्रमकै अवसरमा जिल्लाको उत्तरी क्षेत्रमा धेरै अनैतिक कार्य तथा अपराधका घटना बढ्ने गरेकाले उत्तरी क्षेत्रमा प्रहरी परिचालनका लागि सहयोग गरिदिन कार्यक्रमका प्रमुख अतिथि तथा प्रहरी अतिरिक्त महानिरीक्षक तारणी प्रसाद लम्साललाई आग्रह गर्नुभएको छ। सुरक्षित आप्रवासन सामी परियोजनाको मनोसामाजिक परामर्श कार्यक्रम अन्तर्गत 7 जना बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गरिएको छ। नीलकण्ठ नगरपालिकाद्वारा सञ्चालित सुरक्षित आप्रवासन सामी परियोजना अन्तर्गत विदेशमा मृत्यु, बेपत्ता तथा विदेश गएर पनि पैसा कमाउन नसकेका र आर्थिक अवस्था कमजोर भएकाहरूको परिवारका बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गरिएको हो। सामग्रीहरूमा झोला एक थान, विद्यालय पोसाक एक थान, सिसा कलम 15वटा, 6 दर्जन कापी, क्यालकुलेटर एकवटा, इरेजर, पेन्सिल एक प्याकेट, ज्यामिक्स बक्स एकवटा र सामान्य ज्ञान एकवटा वितरण गरिएको थियो। वैदेशिक रोजगारमा गएका परिवारहरूमध्ये 60% मा कुनै न कुनै मनोसामाजिक समस्या भएको पाएको जनाएको छ।